नाम?
मेरो रामप्रसाद धिमाल।
हजुर, केमा कार्यरत हुनुहुन्छ अहिले?
म धिमाल जाति विकास केन्द्रको केन्द्रीय सदस्य हुन्छु।
र अहिले पत्रुमान धिमालको पनि यो उपचारको लागि सहयोगको लागि अभियन्ता पनि हुनुहुन्छ होइन?
हजुर।
खास गरी के भएको पत्रुमान धिमाललाई?
पत्रुमान धिमालज्यूको जुन त्यो खास गरी उहाँ आफैलाई चाहिँ जति बेला म बिरामी छु भन्ने महसुस भएन जस्तो लाग्छ, म अज्ञानताको कारण नत्र भने बेलैमा यो उपचार हुन सक्थ्यो। उहाँलाई उपचारबाट जस हामी उहाँलाई आफ्नो नयाँ जिन्दगी बनाउन सक्थ्यौँ होला। तर अहिले उहाँको त्यो अवस्था हेर्दाखेरि चाहिँ अब गाह्रो छ।
अहिले यो उहाँको क्यान्सरको यो कतिौँ स्टेज हो, यो केही थाहा छ हजुरलाई?
त्यो अब त क्यान्सरको उसमा चाहिँ कुन अब स्टेपमा हो त्यो चाहिँ अब बढी डक्टरहरूलाई थाहा छ होइन, अब हामीले भन्दा।
अर्थात् अब उहाँको उपचार सम्भव छ कि छैन?
उहाँको उपचार सम्भव छैन भन्ने कुरो चाहिँ डक्टर मार्फत जानकारी आएको छ।
उहाँको उपचार सम्भव छैन।
छैन।
जस्तै कि अब उहाँको लागि, जस्तै कि उहाँ एकजना पिता पनि हुनुहुन्छ होइन, उहाँले नै घर सम्हालिराख्नु भएको थियो। अब कसरी उहाँहरूलाई सहयोग गर्ने अर्थात् अब पनि अभियान कसरी चलाउने तपाईँहरूले योजना अर्थात् सोच बनाउनु भएको छ?
अब हुन सक्दछ उहाँको परिवारमा उहाँको श्रीमती हुनुहुन्छ, उहाँको बच्चाहरू 3 जना हुनुहुन्छ। स्वाभाविक रूपमा पनि उहाँ पछाडिको उहाँको श्रीमती र उहाँको लालाबाला जुन बच्चाहरूको भविष्य हेर्दाखेरि चाहिँ स्थिति नाजुक देखिन्छ। किनभने आफ्नै परिवारमा पनि अब त्यो एउटा स्थिति अलिकता गरिबी भएको हुनाले कसरी जिउने नै समस्या भएको हुनाले अबको दिनमा कसरी बाँच्न सकिन्छ भनेर एउटा उहाँहरूको जीवनमा परिवारमा एउटा चुनौतीपूर्ण देखिन्छ भोलिको दिनमा।
वाडा र नगरपालिकाबाट के कस्तो सहयोग भएको छ तपाईँलाई केही थाहा छ?
त्यो चाहिँ अब सिफारिस भयो, तर सिफारिसले अलिकति काम गर्ने सम्भवतः अब सिफारिसले पनि एउटा समयमै त्यो अवस्था थियो भने त्यो सिफारिसले पनि काम गर्न सक्थ्यो होला, तर त्यो सिफारिसले चाहिँ अब काम गर्न नसक्ने स्थिति बन्यो।
वाडामा पनि आफ्नो यसको सिलिङ बजेटहरू त हुन्छ, त्यसको लागि चाहिँ केही पहल गर्नुभयो कि भएन?
त्यो पहल त भइ नै राखेको अवस्था हो। त स्वयं पनि अहिले वार्ड अध्यक्षज्यूले अघि भनिसक्नुभयो, हामीले यो स्थिति अहिलेको समयमा छुट्याइहाल्ने बजेट छैन भनेर अघि बोलिसक्नु भएको छ। त्यसलाई पनि हामीलाई के जानकारी भयो भने र महसुस गर्न सकिन्छ भने त्यो महसुसबाट चाहिँ जो त्यो बजेट पाइन्छ भन्ने आशमा चाहिँ एउटा आशा मात्रै गर्न सकिन्छ।
भनिन्छ नि सास रहन्जेल आश रहन्छ भन्ने कुरा। तमाम यो च्यानल हेर्नेलाई पत्रे धिमालको विषयमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने स्वाभाविक एउटा मानवीय हो, मान्छे एक जन्मेपछि मर्छ, तर आफ्नो बाँचुन्जेलमा जसले पनि बाँच्ने रहर हुन्छ, तर पनि उहाँको जीवनमा जुन सास रहन्जेल हामी सबैले आश गर्नुपर्छ र त्यसले गर्दा पनि सबै शुभेच्छुकहरूले दया गरिदिनु भयो भने सायद मलाई लाग्छ उहाँको जीवनमा मात्रै होइन उहाँको परिवारमा हामीले थप सेवा सहयोग गऱ्यौँ भने उहाँहरूको परिवारमा सुख शान्ति मिल्न सक्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद।